ताल। म आमाको पेटमा हुर्किँदा रगतको आल बन्यो। बिस्तारै रगत परिवर्तन भई एम्नियोटिक फ्लुइडको ताल बन्यो। आमा र बा आफन्तहरूको न्यानो जालमा हुर्कियो। बढ्दै जाँदा अपरिचितहरूको सञ्जालमा बसियो। ताल तालका मान्छेहरूसँग रिस पोखियो। ताल न बेतालका मान्छेहरूसँग सङ्गत गरियो। सफा र सङ्लो हृदय भएका तालमा पौडियो। हृदयहीन दुष्ट तालको दुर्गन्धमा फसियो। अनेकौंलाई जम्काभेट आपतकालमा भेटियो। आफूले आर्जेको ज्ञानले अनेकौंको अकाल रोकियो। उषाकाल पछिको सूर्योदयलाई कमाल देखियो। सन्ध्याकाल पछि थकी ज्यानको ख्याल गरियो। न दिन न रात न जन्म न मृत्यु, ब्रह्मजाल बल्ल काटियो। सचेत सतर्क हुनै पर्छ, सोझाहरू फस्ने थाल देखियो। थालमा चामल राखेर के चाहिँ हेरिन्? शिव र शक्तिप्रति धार्मिक ग्लानी भाव भरियो। जब जब धर्मप्रति ग्लानी भाव उत्पत्ति भयो, सद्धर्मको खोजीमा हर युगले कोही न कोही पायो। के चाहिँ गुमायो? चिन्तै भएन। जोबाट पायो उसैलाई फिर्ता पठायो। उत्पत्ति जसको रह्यो फल अनेकौंले चाखे पनि आफैले नै खानु पर्यो। वाह! सृष्टिको कुदर्शन चक्र अनि सुदर्शन चक्र घुमिरह्यो। दर्शनार्थीहरू कुचक्र र सुचक्रको शरणार्थी बनि नै रह्यो। समाचार सम्प्रेषणका लागि औँलाले डिजिटल भेट्टायो। अचेतहरू मूर्छितहरूलाई छम्कने जल पनि भेटियो। थरी थरीका गीत सङ्गीतमा मादल बजाइयो। आकाशमा गड्याङ गुडुङ बादल गर्जियो। सङ्गीतको तालमा बोलीको गुणगान भयो। आफ्नै सुर आफ्नै ताल अनेकौं जीवनकाल जन्मियो। मेरो तालमा को को आई स्वस्थ स्वास्थ्य जाँचे। अनेकौंको दुःख घाउ दर्दको मलामी बने। पिपको कुण्डमा डुबेका जीवाणुको उद्धार गरे। आशा गर्छु ती आत्माहरूले म बस्ने ज्यानको रक्षा गरे। Thank you.